दाजु गिरु प्रसाद पाण्डेज्यूलाई आजको यस 69औं वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रमको सभापतिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। अब म सभापतिबाट अरू कार्यक्रमलाई अगाडि बढाउन अनुमति लिन चाहन्छु। ताली बजाएर सरस्वती मातालाई गरगहराट रूपमा विद्यालयमा स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु। सरस्वती माताको तस्बिरमा धूप प्रज्वलन र टीका फुल अबिर सरस्वती माताको तस्बिरमा फुल तथा टीका अर्पण गर्नको लागि अनुरोध गर्दछु। समादरणीय यस विद्यालयमा लामो समयसम्म सेवा गर्नुभएका यस विद्यालयका वरिष्ठ शिक्षक कृष्ण प्रसाद पाण्डे, जसले बिहानमा सरस्वती माताको पूजा पनि गराउनु भयो, उहाँलाई मैले पुनः अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु।
यसै गरी दाताहरूलाई धन्यवाद दिँदै उहाँहरूले राख्नुभएको छात्रवृत्ति अक्षय कोष सबै उठ्नुपर्ने रकम प्राविधिक कारणले गर्दा उठ्न नसकेकाले हामीले यो रकमलाई अहिले विद्यार्थीहरूलाई वितरण गर्न सकेनौँ। अगाडि सरले पनि भनिसक्नु भएको छ, हामीले यही हप्ताभित्रमा यो कार्यक्रम समापन गर्नेछौँ भन्दै हुनुहुन्थ्यो र यसै गरी दाताहरूको नाम प्रस्तुत गर्न गइरहेको छु। छात्रवृत्तिको नाम 1 नम्बर दुर्गा छात्रवृत्ति स्वर्गीय प्र धनपति पाण्डे, कालीगण्डकी गाउँपालिका कोटाकोट बेसी। उहाँले आफ्नो छोरीको सम्झनामा 2051 साल 10 महिना 21 गतेका दिन रु 1000 स्थापना गर्नुभएको थियो। त्यसै गरी राधा कुमारी पाण्डे, पूर्व प्र तथा विद्यालय व्यवस्था समिति अध्यक्ष श्री नीलकण्ठ पाण्डे, कालीगण्डकी गाउँपालिका 2 कोटाकोट बेसी। उहाँले आमाको सम्झनामा 2052 7 महिना 17 गतेका दिन रु 2500 स्थापना गर्नुभएको थियो। हुताराम पाण्डे, स्वर्गीय हुताराम पाण्डे, उहाँलाई देउता बा भनेर पनि चिनिँदो रहेछ। माछकोटे कालीगण्डकी गाउँपालिका 2 कोटाकोट सिधी। उहाँले आफ्नै नाममा यज्ञ गरेको सम्झनामा 2053 10 महिना 23 गतेका दिन रु 1000 स्थापना गर्नुभएको थियो। त्यस्तै पण्डित टिकाराम पाण्डे, छोराहरू द्रय मोहनीलाल दिलाराम पाण्डे, कालीगण्डकी गाउँपालिका 2 कोटाकोट गोल्दी। स्वर्गीय पिताको सम्झनामा उहाँले 2055 7 महिना 11 गतेका दिन रु 1000 स्थापना गर्नुभएको थियो। नासु नेत्रलाल पाण्डे, उहाँले आफ्नै नाममा नेत्रलाल पाण्डे यज्ञ गरेको सम्झनामा 2055 11 महिना 1 गते रु 1000 स्थापना गर्नुभएको थियो। बलिराम पाण्डे, भतिज शिक्षक लेखराज पाण्डे, कालीगण्डकी गाउँपालिका 2 कोटाकोट, उहाँले आफ्नो काकाको सम्झनामा 2056 10 महिना 21 गतेका दिन रु 1201 रुपियाँ स्थापना गर्नुभएको थियो। त्यसै गरी टिका कुमारी पाण्डे, मणिरत्न पाण्डे, कालीगण्डकी गाउँपालिका कोटाकोट बेसी गोल्दी, उहाँले श्रीमतीको सम्झनामा 2057 6 महिना 6 गतेका दिन रु 1000 स्थापना गर्नुभएको थियो। दिननाथ पाण्डे, श्रीमती पूर्णकला पाण्डे, कालीगण्डकी गाउँपालिका 2 कोटाकोट राणाबारी, उहाँले पतिको सम्झनामा 2057 10 महिना 21 गतेका दिन रु 1011 स्थापना गर्नुभएको थियो। त्यसै गरी झनिसरा भट्टराई कालीगण्डकी गाउँपालिका 2 कोटाकोट बेसी माटोल, उहाँले आफ्नै नाममा 2058 10 महिना 21 गतेका दिन रु 1011 रुपियाँ स्थापना गर्नुभएको थियो। त्यसै गरी मणिरत्न पाण्डे कालीगण्डकी गाउँपालिका 2 कोटाकोट बेसी गोल्दी, उहाँले आफ्नै नाममा 2059 3 महिना 5 गतेका दिन रु 1021 रुपियाँ स्थापना गर्नुभएको थियो। त्यसै गरी भविष्वर चन्द्रकला पाण्डे, ऋषिराम रामप्रसाद पाण्डे कालीगण्डकी गाउँपालिका 2 गोल्दी, उहाँले माता पिताको सम्झनामा 2059 6 महिना 13 गतेका दिन रु 1005 स्थापना गर्नुभएको थियो। त्यसै गरी नित्यानन्द प्लस मनरूपा भण्डारी पूर्णकला पाण्डे कालीगण्डकी गाउँपालिका कोटाकोट गोल्दी, उहाँले माता पिताको सम्झनामा 2059 6 महिना 13 गतेका दिन रु 1005 स्थापना गर्नुभएको थियो। त्यसै गरी पूर्णकला पाण्डे कालीगण्डकी गाउँपालिका 2 कोटाकोट रानाबारी, उहाँले आफ्नै नाममा 2060 10 महिना 21 गतेका दिन रु 1002 स्थापना गर्नुभएको थियो। त्यसै गरी टिकाराम पाण्डे, सुनिता पाण्डे कालीगण्डकी गाउँपालिका 2 कोटाकोट बेसी मासडोल, उहाँले जेठा छोराको सम्झनामा 2 कलममा स्थापना गर्नुभएको छ। 2060 10 21मा 500 स्थापना गर्नुभएको छ भने 2067 10 21मा रु 1000 स्थापना गर्नुभएको छ। त्यसै गरी लालबहादुर आले कालीगण्डकी गाउँपालिका 2 हाल भैरुवा, उहाँले आफ्नै नाममा 2061 10 महिना 21 गतेका दिन रु 2000 स्थापना गर्नुभएको थियो। त्यसै गरी कपिलदेव पाण्डे पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष कालीगण्डकी गाउँपालिका 2 कोटाकोट बेसी गोल्दी, उहाँले आफ्नै नाममा 2061 10 महिना 21 गतेका दिन रु 3050 रुपियाँ स्थापना गर्नुभएको थियो। त्यसै गरी जानका पाण्डे, पूर्व शिक्षक जानका पाण्डे कालीगण्डकी गाउँपालिका 2 बेलथुमका, उहाँले आफ्नै नाममा 2 कलममा रकम स्थापना गर्नुभएको छ। उहाँले 2062 साल 10 महिना 21 गतेका दिन रु 2000 स्थापना गर्नुभएको थियो भने 2069 11 22 गतेका दिन रु 3005 स्थापना गर्नुभएको छ। त्यसै गरी सचिन पाण्डे, आमा बुवा तोलाकान्त तुलसी पाण्डे कालीगण्डकी गाउँपालिका 2 कोटाकोट बेसी तलेघर स्वर्गीय छोराको सम्झनामा 2062 10 महिना 21 गतेका दिन उहाँले 1000 स्थापना गर्नुभएको थियो। त्यसै गरी स्वर्गीय शिक्षक मानबहादुर आले, श्रीमती यम कुमारी आले कालीगण्डकी गाउँपालिका 2 कोटाकोट तल्लोकोट स्वर्गीय पतिको सम्झनामा 2062 10 महिना 21 गतेका दिन रु 5000 स्थापना गर्नुभएको थियो। त्यसै गरी गोकुल हुमिकला राणा आफ्नै नाममा कालीगण्डकी गाउँपालिका 2 कोटाकोट मछाहार आफ्नै नाममा पूजा गरेको सम्झनामा 2062 63 साल 1 महिना 12 गतेका दिन रु 2000 स्थापना गर्नुभएको थियो। त्यसै गरी हरिकृष्ण प्लस कपिला पाण्डे कोटाकोट निवासी गुलडेल दाजुभाइहरू कालीगण्डकी गाउँपालिका 2 कटारे कान्छा कान्छीको सम्झनामा 2063 2 महिना 14 गतेका दिन रु 2000 स्थापना गर्नुभएको थियो। त्यसै गरी गोमाता पाण्डे छोराहरू त्रय शिक्षक भविष्वर प्लस शिक्षक कृष्णप्रसाद पाण्डे कालीगण्डकी गाउँपालिका 2 कोटाकोट बेसी स्वर्गीय आमाको सम्झनामा 2063 10 महिना 21 गतेका दिन रु 1005 स्थापना गर्नुभएको थियो। त्यसै गरी राधिका पाण्डे, रमा पाण्डे काइली आमा कालीगण्डकी गाउँपालिका 2 कोटाकोट खाक्सी स्वर्गीय कान्छी बुहारीको सम्झनामा 2063 10 महिना 22 गतेका दिन उहाँले 500 स्थापना गर्नुभएको थियो। त्यसै गरी शिवलाल पाण्डे, रुमा पाण्डे काइली आमा कालीगण्डकी गाउँपालिका 2 कोटाकोट खाक्सी स्वर्गीय पतिको सम्झनामा 2063 10 महिना 22 गतेका दिन उहाँले 1000 स्थापना गर्नुभएको थियो। त्यसै गरी लीला कुमारी भट्टराई भाइ लेखराज पाण्डे दिदीको सम्झनामा 2063 10 महिना 22 गतेका दिन रु 1500 स्थापना गर्नुभएको थियो। त्यसै गरी ऋषिराम पाण्डे, पूर्णकला पाण्डे कालीगण्डकी गाउँपालिका 2 कोटाकोट गोल्दी स्वर्गीय पतिको सम्झनामा उहाँले 2 कलम स्थापना गर्नुभएको छ। 2064 10 महिना 21 गतेका दिन रु 2021, 2068 10 महिना 21 गतेका दिन रु 4000 स्थापना गर्नुभएको छ। त्यसै गरी तिलचान राणा छोरा चक्रबहादुर राणा कालीगण्डकी गाउँपालिका 2 कोटाकोट गाजलबारी स्वर्गीय पिताको सम्झनामा 2065 11 महिना 13 गतेका दिन 1005 स्थापना गर्नुभएको छ। त्यसै गरी गुनासरी राणा आफ्नै गुनासरी राणा कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 गाजलबारी आफ्नै नाममा 2065 11 महिना 23 गतेका दिन रु 1005 स्थापना गर्नुभएको छ।
महिना 25 गतेका दिन रु 3500 स्थापना गर्नुभएको छ। युवादेवी पाण्डे आफै कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 कोटाकोट मसिनबारी उहाँले आफ्नै नाममा 2066 10 महिना 21 गतेका दिन रु 2000 स्थापना गर्नुभएको छ। नरबहादुर आले श्रीमती अतिमाया आले कालीगण्डकी गाउँपालिका 2 तल्लोकोट स्वर्गीय पतिको सम्झनामा 2066 साल 10 महिना 21 गतेका दिन रु 5000 स्थापना गर्नुभएको थियो। जयलाल पाण्डे श्रीमती कृष्णकला पाण्डे कालीगण्डकी गाउँपालिका 2 गैरबारी स्वर्गीय पतिको सम्झनामा 2066 10 महिना 21 गतेका दिन रु 1501 रुपियाँ स्थापना गर्नुभएको थियो। त्यसै पण्डित भगवत शरण प्लस लक्ष्मी भट्टराई छोराहरू त्रय लीलामणि प्लस तेजुराम भट्टराई कालीगण्डकी गाउँपालिका 2 कोटाकोट बेसी उहाँ स्वर्गीय माता पिताको सम्झनामा 2066 10 महिना 21 गतेका दिन रु 2000 स्थापना गर्नुभएको थियो। पण्डित भगवत शरण भट्टराई प्लस लक्ष्मी भट्टराई लक्ष्मी कोइराला हाल घटिहोवा स्वर्गीय हजुरआमा बुवाको सम्झनामा 2066 10 महिना 21 गतेका दिन रु 2000 स्थापना गर्नुभएको थियो। त्यसै गरी पवित्र पाण्डे कालीगण्डकी गाउँपालिका 2 कोटाकोट नयाँबारी आफ्नै नाममा उहाँले 2066 10 महिना 21 गतेका दिन रु 2000 स्थापना गर्नुभएको थियो। त्यसै गरी सेवाक चौधरी छोरा शिक्षक श्याम बिहारी चौधरी आदर्श मावि लसर्गा हाल भारत बलिया स्वर्गीय पिताको सम्झनामा 2066 10 महिना 21 गतेका दिन रु 1000 स्थापना गर्नुभएको थियो। मनादेवी राणा भीमबहादुर राणा कालीगण्डकी गाउँपालिका 2 कोटाकोट बेसी गाजलबारी उहाँले स्वर्गीय छोरीको सम्झनामा 2061 10 महिना 21 गतेका दिन रु 1000 स्थापना गर्नुभएको थियो। त्यसै गरी खगीसरा पाण्डे बहिनी कृष्णकला पाण्डे कालीगण्डकी गाउँपालिका 2 गैराबारी स्वर्गीय दिदीको सम्झनामा 2067 10 महिना 21 गतेका दिन रु 1502 रुपियाँ स्थापना गर्नुभएको थियो। त्यसै गरी पुरुषोत्तम पाण्डे श्रीमती इमाकान्ति पाण्डे कालीगण्डकी गाउँपालिका 2 कोटाकोट बेसी स्वर्गीय पतिको सम्झनामा उहाँले 2 कलम स्थापना गर्नुभएको छ। 2067 10 महिना 21 गतेमा रु 1000 स्थापना गर्नुभएको छ भने 2076 10 21मा 1005 स्थापना गर्नुभएको छ। त्यसै गरी कुलानन्द प्लस जानका पाण्डे छोराहरू सुभाखर शालिग्राम र बुद्धिराम पाण्डे उहाँले बुवा आमाको सम्झनामा 2067 10 महिना 21 गतेका दिन रु 5000 स्थापना गर्नुभएको छ।
त्यस्तै दाजु पुरुषोत्तम पाण्डेजीलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै हाम्रो अभिभावक म्याडम पुष्पा तामाङलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु र समक्ष उपस्थित
खान सकेन भने गोजी उहाँलाई क्या।
सरले फेरि हाम्रो क्लासलाई धेरै त रुचाउनु भयो होला। हेर्नु सर, यी यता
कस्तो छ त? मिठो छ कि छैन? कस्तो छ? नमस्कार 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 सर।
सर भीम प्रसाद श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। र म अतिथिज्यूहरूको आसन ग्रहणको क्रमलाई पुनः जारी राख्दै साना साना नानीहरूको पहिल्यैदेखि यहाँ सहयोगी सर म्याडमहरूलाई हार्दिक अनुरोध गर्दछु। कालीगण्डकी सदस्य शिक्षाप्रेमी डम्बर बहादुर राणालाई म पुनः आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अतिथि
हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। कार्यक्रम अवधिभर धैर्य धारण गरी बसिदिनु हुन पनि अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आभार सहित धन्यवाद व्यक्त गर्दै अन्त्यमा पुनः स्वागत गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
खगीश्वर आलेज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
नमस्ते म्याम।
यस्तै उद्घाटन गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि कालीगण्डकी गाउँपालिका अध्यक्ष खिमबहादुर थापा उद्घाटन भइरहेको छ। सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूले
कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 कोटाकोट बेसी स्याङ्जाको 69औं वार्षिक उत्सव तथा अभिभावक दिवस एवं भवन समुद्घाटन कार्यक्रम समारोह समुद्घाटन भएको मिति 2021 साल माघ 21 गते सोमबारका श्री पञ्चमीको दिन समुद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
औपचारिक रूपमा समुद्घाटन।
एकदम जय होस्।
ल आउनुहोस्, अरू पनि आउनुहोस्।
सर्वप्रथम मेरो व्यक्तिगत तर्फ र यस विद्यालयको तर्फबाट, समितिहरूको तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र यस 69औं वार्षिक उत्सव कार्यक्रम सभ्य र भव्य तरिकाले पूर्ण सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। आज यस विद्यालयले 68औं वर्ष पार गरेर 69 वर्ष पुगेको उपलक्ष्यमा यस विद्यालयको वार्षिक उत्सव कार्यक्रम मनाउने गर्दा यस विद्यालयमा औरात खतिरहने ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न म चाहन्छु र यस विद्यालयको तर्फबाट आगन्तुक सम्पूर्ण हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक स्वागत व्यक्त गर्न पनि चाहन्छु। यस विद्यालयको आजको दिन हामीले वार्षिक उत्सव तथा चार कोठे भवन उद्घाटन कार्यक्रम गर्न गइरहेका छौँ। गत वर्ष 2066 सालमा भूकम्पबाट राष्ट्रिय प्राधिकरणबाट चार कोठे भवन हामी आदरणीय दाजु खिमबहादुर थापाबाट शिलान्यास गरी आज उद्घाटन कार्यक्रम पनि सम्पन्न भइसकेको छ। यसमा सम्पूर्णलाई अवगतै भएको छ र मैले धेरै कुरा नगरिकन अब हाम्रो यस विद्यालयको सम्पूर्ण भौतिक कार्यक्रमहरू सम्पन्न भइसकेको छ। आर्थिकहरूमा पनि हाम्रो स्कुल कति पनि कम भएको छैन। अब यस विद्यालयले शिक्षाको शैक्षिक गुणस्तर वृद्धि गर्न सबै यहाँ भएका शिक्षक, विद्यार्थी, अभिभावक, समिति एकजुट भएर यस विद्यालयको स्तर उन्नति र प्रगति गर्न सबैको ध्यान आकर्षण हुन आवश्यक छ। त्यसैले हामी यस विद्यालयलाई उन्नति प्रगति गर्न पनि सबै अगाडि बढ्नुपर्ने म मेरो व्यक्तिगत तर्फबाट पनि म दिन चाहन्छु। अब यस विद्यालयको एउटा के छ भन्दाखेरि शिक्षकहरूको कमी छ। अब सबै हाम्रो कोषहरू पनि बढेको छ। त्यसकारण एउटा हामीले अब यस वार्षिक उत्सवदेखि एउटा शिक्षक फोन अक्षय कोष स्थापना गर्न गइरहेका छौँ। हाम्रा सम्पूर्ण यस गाउँवासी आमा बुबा तथा देश विदेशमा रहनुहुने सम्पूर्णलाई यस शिक्षक फोनमा सहयोग गरी आफ्नो अक्षय कोष स्थापनामा सहयोग गरिदिनु, आर्थिक सहयोग गरिदिनु हुन म अनुरोध पनि यस मञ्चबाट अनुरोध गर्न चाहन्छु, किनकि हाम्रो यो निजी स्रोतका शिक्षकहरूलाई तलब दिन हामी अलि सकेका छैनौँ। त्यस कारणले एउटा अक्षय कोष स्थापना गरेका छौँ। यसमा सबै मिलेर यो अक्षय कोष बढाएर यस निजी स्रोतका शिक्षकहरूलाई पनि तलब खुवाउने व्यवस्था हामीले गर्ने गइरहेका छौँ। त्यसैले सबैले सहयोग गर्नको लागि म अनुरोध गर्दै यस कार्यक्रममा उपस्थित हुनुहुने आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो स्वागत मन्तव्यसहित शुभकामना मन्तव्यलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
All our dear friends, today is 2081 March 21, our Kotakot Basic School 69th anniversary day and Guardians Day. We are going to celebrate our Kotakot Basic School 69th anniversary day. It is an honor for me to deliver my welcome speech in this golden and shining day. Our all school families kindly welcome all our guests. We wish every guest give us effective and counseling suggestions to improve our all the school activities. We wish every guest take more enjoy and pleasant in this program. It is the time for the school community to come together and celebrate the students' hard work. Goodbye.
आज हामीले नयाँ भवनको समुद्घाटन गरिसकेका छौँ। पूर्वपरह मोहनबहादुर राणाको कार्यकालमा यस गाउँपालिकाका प्रमुख अतिथिले भवन बनाउनु पर्छ भनेर सिफारिस गरिदिनु भएको थियो। त्यस्तै तत्कालीन जिल्ला समन्वय समिति प्रमुख सीता सुन्दासले जिल्लाबाट समर्थन गरिदिनु भएको थियो। त्यसै अनुसार पूर्व मन्त्री माननीय पद्मा कुमारी अर्यालले मन्त्रालयमा सिफारिस गरिदिनु भएको थियो। उहाँहरू सबैमा उच्च सम्मान तथा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले अध्यापनको क्रममा श्री राम प्रावि गुल्मी, श्री रुद्रवीणी प्रावि ग्वादी गुल्मी र यस विद्यालयमा अध्यापन गर्ने अवसर मिल्यो र यसैमा म सबै विद्यालयमा एउटा प्रधानाध्यापक भएर जिम्मेवारी निभाउने अवसर पनि मिल्यो। अवसरसँगै चुनौती पनि छ, तर यहाँहरूको साथ सपोर्टले म अघि बढ्न सफल भएकी छु, मैले जिम्मेवारी सम्हाल्न सफल भएकी छु। र म पढाउ भइसकेपछि यस विद्यालयमा भौतिक निर्माणको लागि पालिकाबाट बजेट सम्बोधन गरिदिनु भएको छ। वडा पालिकाले पनि गत वर्ष र यस वर्ष बजेट सम्बोधन गरिदिनु भएको छ। म कालीगण्डकी गाउँपालिका स्थानीय सरकार प्रमुख र वडा पालिका अध्यक्षज्यूलाई फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस विद्यालयको भौतिक संरचना पुरा हुँदै गएका छन्। अब यस विद्यालयलाई शैक्षिक स्तर उन्नतिको निमित्त के सामग्रीको आवश्यकता पर्छ, त्यो आजका प्रमुख अतिथिले सम्बोधन गरिदिनु हुनेछ भन्ने हामी विद्यालय परिवार विश्वस्त छौँ। र आजको हाम्रो 69औं वार्षिक उत्सव समारोहको आतिथ्य निमन्त्रणालाई 560 रुपियाँ, एसआइपी तथ्याङ्क नन सेलरी पिसिएफ बाल विकास 33,750 रुपियाँ, पाठ्य पुस्तक रकम 24,453 रुपियाँ, छात्र छात्रवृत्ति र दलित समेत 14,800 रुपियाँ, विद्यालय प्रवेशद्वार तथा घेराबार निर्माण 1,89,160 रुपियाँ, प्रयोगशाला व्यवस्थापन खर्च 49,325 रुपियाँ, रियल प्लान र व्यवस्थापन खर्च 20,950 रुपियाँ, लेखा परीक्षण खर्च 12,575 रुपियाँ, बालकक्षा व्यवस्थापन निशर्त अनुदानबाट खर्च 30,000, स्टेसनरी व्यवस्थापन खर्च 15,770। त्यस्तै गरी प्राइम ब्याङ्क लिमिटेड मौजात 52,667 रुपियाँ 70 पैसा, नेपाल ब्याङ्क लिमिटेड मौजात 47,945 रुपियाँ 99 पैसा र यसरी आयतर्फ 34,77,963 रुपियाँ 19 पैसा आय भएको छ र खर्च पनि 34,77,963 रुपियाँ 19 पैसा खर्च भएको छ। अन्त्यमा यहाँहरू सबैलाई पुनः स्वागत गर्दै म आफ्नो वार्षिक प्रतिवेदन यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
ग्रहण गर्नको लागि मैले आजको हाम्रो आर्थिक समिति विद्यालयलाई सहयोगको क्रम जारी छ र उहाँले मैले पनि त्यसमा 10,000 रुपियाँ थप गर्छु भन्नुभएको छ र उहाँको तर्फबाट दाजु डम्बर बहादुर राणालाई मैले सो रकम हस्तान्तरण गर्न अनुरोध गर्दछु भने सो रकम ग्रहण गर्न आर्थिक अध्यक्ष दाजु नारायण प्रसाद पाण्डेलाई म अनुरोध गर्दछु। 20,000 शिक्षक कोष
ट्र्याक्टर।
सलामी।
गर्ने मैले अवसर पनि पाएको थिएँ। सोही अनुसार मैले प्रकारमा प्र हुँदा यो पल्लो पूर्वतिरको भवन आधा आधी थियो। त्यसपछि गएर केन्द्रीय बजेट अलिकति चाहिँ उपलब्ध भएको कारणले गर्दाखेरि त्यसलाई सम्पन्न गर्न सफल भइयो। त्यसपछि हाम्रो स्थानीय निर्वाचन भए पश्चात हाम्रा अध्यक्षजी पनि यहीँ हुनुहुन्छ। त्यसपछि मैले यो घेराबारको एउटा प्रस्ताव ल्याएँ, घेराबार पुग्ने गरी माग्नुहोस्, विद्यालयलाई भौतिक सुविधा सम्पन्न गराउनुहोस् भने मुताबिक मैले घेराबार सम्पन्न पनि गरेँ। त्यसपछि गएर एउटा स्मार्ट आधुनिक शौचालय बनाउने भन्ने एउटा जिल्ला स्तरीय चाहिँ बजेट आएको थियो, त्यो पनि एउटा सम्पन्न गरेर सिद्ध्याएको थिएँ। र त्यही अनुसार हाम्रो एउटा चार कोठे भवन अहिले यहाँ देखिरहिएको छ, त्यो भवन बनाउने अवसर आयो। हुन त यो कुरा यहाँका प्रधानाध्यापकजीले भनिसक्नु भएको छ कसरी बनाइयो भन्ने कुरा। त्यही कुरामा पनि तत्कालीन जिल्ला समन्वय समितिमा सभापति सीता सुन्दास हुनुहुन्थ्यो। उहाँ शिक्षा समितिको पदेन अध्यक्षको नाताले मलाई निवेदन दिन आउनुहोस्, पहल गरौँला भन्नुभयो। पहल गरिसकेपछि मैले निवेदन दिन गइसकेँ। दिएपछि यहाँ यो पुनर्निर्माणको हाकिम आएर यहाँ पछाडि यही स्थानमा एउटा भवन थियो, हाम्रो भूकम्पले जीर्ण भएको थियो। त्यसपछि गएर यो राम्रो भवन छ, कहाँ भत्काउने, यो भत्काउनु हुन्न कि नयाँ ठाउँ दिनुहोस्, नभए भत्काउनु पाइँदैन भन्नुभयो। त्यसपछि हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँ आउनुभयो। साथै सँगसँगै हिरा सर पनि आउनुभएको थियो, ध्रुवज्योतिका प्रधानाध्यापक। अझै पनि चाहिँ यो भवन नभत्काएर किन राख्नु भएको छ, भत्काइहाल्नुहोस्, थालिहाल्नुहोस्, अरू कुरा त्यसको जिम्मेवार मैले लिन्छु भनेर मलाई ढाडस दिनुभयो। त्यसपछि मैले पुनः विद्यालय त्यो जीर्ण विद्यालय भत्काएर निर्माण गरेर आज उहाँको बाहुलीबाट नै उद्घाटन गर्न पाउँदा मैले उहाँलाई कृतज्ञता ज्ञापन गर्दै म खुसियाली व्यक्त गर्न चाहन्छु। र मैले रहेको भए सायद यति वर्ष लाउँथिनँ होला। यो विद्यालय अघिल्लो वर्ष सम्पन्न त गरेँ, दोस्रो वर्ष बजेटहरू त्यति पारित भएको थिएन, त्यस कारणले गर्दा मैले उद्घाटन गर्न पनि पाइनँ। कार्यकालमा मैले काम गर्दा गर्दै फुर्सद पनि भएन। त्यसपछि गएर म आफ्नो निवृत्त भ्रमणमा निस्किए पश्चात बल्ल आज उद्घाटन गर्ने अवसरमा सहभागी हुन पाउँदा म पनि खुसी भएको छु र मेरा आगन्तुक महानुभावहरूलाई लगायत सिङ्गो गाउँपालिकालाई पनि कृतज्ञता ज्ञापन गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू एवं यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, आज यस विद्यालयको वार्षिकोत्सव कार्यक्रममा उपस्थित भई विद्यालयको तर्फबाट केही शुभकामना मन्तव्य राख्न पाउँदा अत्यन्त हर्षित महसुस गरेकी छु, हर्षविभोर भएकी छु। यस पावन भूमिमा स्थापित यस विद्यालयको भौतिक संरचना हेर्दा साँच्चीकै एउटा ब्याचलर लेभलको कलेजभन्दा कमी देखिँदैन। यो विद्यालयलाई यस्तो भौतिक रूपमा समृद्ध बनाउन यहाँहरूले खेल्नुभएको भूमिकाप्रति अत्यन्त गौरव लागेको छ। विद्यालय भौतिक रूपमा समृद्ध हुँदै गर्दा हाम्रा अगाडि एउटा चुनौती भने देखिएको छ। राष्ट्रिय रूपमा नै सामुदायिक विद्यालयको गुणस्तर खस्किरहेको, सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दै गएको कुरा हामीले विभिन्न सञ्चार माध्यम लगायत विभिन्न माध्यमबाट सुन्ने गरेका छौँ। र यस्तो अवस्थामा पनि यस विद्यालयमा यतिको मासपिटीमा उपस्थित भएका विद्यार्थीहरू देख्दा हामी पक्कै पनि निराश लाग्दो अवस्थामा भने रहेनछौँ। समग्र रूपमा हेर्दा हामी कहाँ विद्यार्थी सङ्ख्या ठिकै हो अन्यत्र ठाउँको तुलनामा भन्ने लाग्यो मलाई। र जसरी आज हाम्रो विद्यालयमा विद्यार्थीहरू जति भर्ना हुनुहुन्छ उहाँहरूलाई कसरी टिकाउने, कस्तो शिक्षा सिकाउने र हामीले बजारमा बिक्ने कसरी गराउने भन्ने कुरा हामी सम्पूर्ण शिक्षकहरूका लागि एउटा शोचनीय विषय बनेको छ। र हामी जुनसुकै पक्षबाट गए पनि, चाहे यहाँ विभिन्न छात्रवृत्ति अक्षकोषहरू स्थापना भएका छन्, भर्खरको आर्थिक प्रतिवेदनबाट लाखौँको लगानी भइरहेको छ, सबैतिरबाट यति साथ र सहयोग हुनु भनेको उद्देश्य एउटै हो कि गुणस्तरीय शिक्षा। हामीले त्यो गुणस्तरीय शिक्षा प्रदान गर्न सकेनौँ भने हामी जति अरू जेसुकै गरे पनि मुख्य कुरा चाहिँ गौण हुन जान्छ। त्यसैले म एउटा शिक्षक भएको नाताले के भन्छु भने आज भर्ना भएका विद्यार्थीहरूलाई टिकाउनको लागि हामीले पहल गर्नुपर्छ। के कसरी कस्तो प्रोत्साहन, मनोविज्ञान अथवा कुन कुराबाट हामीले टिकाउने हो, त्यसमा सिङ्गो स्थानीय तह पनि सरकार पनि यही हुनुहुन्छ। हामी सम्पूर्ण गाउँवासी बुद्धिजीवी सबै छौँ। हाम्रो सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई टिकाउनु आजको आवश्यकता हो जस्तो लाग्छ मलाई। र त्यसै गरी सिकाउन पनि हामीले नवप्रवर्तनका साथ अलि फरक ढङ्गबाट कसरी सिकाएर हाम्रा बालबच्चालाई टिकाउनको लागि प्रोत्साहन दिने त, र अनि त्यसरी हामीले सिकाइसकेको सिप र शिक्षाले हामीले प्रतिस्पर्धा गरेर बजारमा बिकाउन सक्ने पनि बनाउनु हाम्रो अति महत्त्वको विषय हो। जग बलियो भयो भने घर बलियो हुन्छ। जुन तल्लो लेभलबाट सिक्नुपर्ने आधारभूत कुराहरू सिक्दै गए भने माथि गएर पनि हामी त्यसलाई अलि मजबुतीतर्फ लैजान सक्छौँ। र यसका लागि लिडर विद्यालय र फिडर विद्यालय बीच समन्वय गरेर, सहकार्य गरेर, होस्टेमा हैँसे गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल हुनेछौँ। यो एउटा गाउँपालिका आफैमा उदाहरणीय छ र यसमा एउटा यो भौतिक रूपमा समृद्ध भएको अत्यन्त मजबुत यो विद्यालय हरेक क्षेत्रबाट हरेक कोणबाट मजबुत विद्यालयलाई अझै हामीले अग्रपङ्क्तिमा लैजानको लागि हामीहरूबीच समन्वय हुनु जरुरी छ र नयाँ तरिकाले लागि पर्नुपर्छ भन्ने मलाई लागेको छ। र यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै म मेरो व्यक्तिगत तर्फबाट र आदर्श माध्यमिक विद्यालयको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद आदर्श मावि सहायक प्रधानाध्यापक शान्ता गेवाली म्याडम, सम्पूर्ण विद्यालयको तर्फबाट यस विद्यालयलाई शुभकामना प्रदान गर्नुभयो। अब म हजुरहरूको सामुन्ने एउटा नृत्य प्रस्तुत गर्न गइरहेको छु। नृत्यमा तयार रहनको लागि मैले दायाँ हातमा किताब कक्षा नर्सरी एलकेजीको सकिसकेको छ। आमाले मिठो खाना दिनुहुन्छ भन्ने युकेजी र एक कक्षाको गीतमा नृत्य गर्नको लागि म तयार रहन युकेजी र एक कक्षाको मैले अनुरोध गर्दछु। यसै बिचमा छोटो शुभकामना मन्तव्य राखिदिनु न।
र यसै विद्यालयका प्रधानाध्यापक लगायत शिक्षक साथीहरू र छिमेकी विद्यालयबाट प्रतिनिधित्व गरिरहनुभएका प्रधानाध्यापक लगायत शिक्षक प्रतिनिधिज्यूहरू, अत्यन्त आदरणीय अभिभावकज्यूहरू, विभिन्न आमा समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सम्पूर्णमा म व्यक्तिगत तर्फबाट र कालीगण्डकी प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त म यस विद्यालयको 69औं वार्षिक उत्सव, अभिभावक दिवस तथा भवन उद्घाटन समारोहमा आमन्त्रण गरी जुन यो दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। विद्यालयको सन्दर्भमा यो विद्यालयले के गरिराखेको छ र कसरी चलिराखेको छ भन्ने सन्दर्भमा पूर्ववक्ता साथीहरूले पनि व्यक्त गरिसक्नु भएको छ। अझ फेरेस्त यसै विद्यालयका प्रधानाध्यापकले आफ्नो वार्षिक प्रतिवेदनमा प्रस्तुत गरिराख्नु भएको थियो र यहाँ भइराखेको क्रियाकलापहरूले पनि यस विद्यालयको उजागर गरिराखेको छ। त्यसैले म त्यसतर्फ कति पनि समय नलिइकन, त्यसलाई कति पनि नदोहोऱ्याइकन केही कुराहरू, आफ्ना कुराहरू राख्ने अनुमति चाहन्छु। यस विद्यालय शिक्षाको नयाँ जागरण सुरुवात गर्ने सन्दर्भमा जुन एउटा स्रोत केन्द्र भन्ने अवधारणा रहेको अवस्थामा आदर्श मावि स्रोत केन्द्र भन्ने विद्यालय जुन स्रोत केन्द्रहरू स्थापना भएको सन्दर्भमा मलाई लाग्छ यहाँ स्रोत व्यक्ति पनि यहीँ हुनुहुन्छ। त्यस अवस्थामा एउटा नमुना कार्य गरेर नमुना विद्यालयको रूपमा चिनिएको र म आफै शिक्षा शाखामा कार्यरत रहँदा आधारभूत तह 1-5 मा रहँदा जुन विद्यालयहरूमध्ये सबैभन्दा धेरै विद्यार्थी सङ्ख्या भएको विद्यालयको रूपमा परिचित विद्यालय हो। त्यसैले पनि यो विद्यालयले अनेक किसिमका नमुना कार्यहरू गर्दै आएको छ र अहिले पनि यहाँ गरेका क्रियाकलापहरूले भविष्यमा पनि यस्ता कार्यहरूले निरन्तरता पाइरहेको कुरा यहाँ तपाईँहरू समक्ष जगजाहेर नै छ। शिक्षा सम्बन्धी प्रगतिका कुरा, शिक्षा सम्बन्धी नीतिका कुराहरू यहाँ शिक्षा शाखा प्रमुख स्वयं भएको कारणले म त्यतातिर जान चाहन्न। शिक्षाको क्षेत्रमा गरिएका कार्य लगायत विकास निर्माणका कार्यहरूको बारेमा हामी नेपालमै परिचित एउटा गाउँपालिकाको रूपमा गर्व गर्न लायक एउटा कालीगण्डकी रहेको कुरा यहाँ यही पालिकाका अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिवज्यू यहाँ रहनु भएको छ। त्यसैले उहाँहरूले ती कुराहरू गर्नुहुनेछ।
र यही उहाँहरूकै पहलमा एउटा कालीगण्डकी गाउँपालिकामा शिक्षासँग नजिकैको सम्बन्ध राख्ने अर्को संस्थाको रूपमा कालीगण्डकी प्रज्ञा प्रतिष्ठान रहेको छ, जसले शिक्षा सँगसँगै संस्कृतिलाई पनि विकास गर्ने, विभिन्न जात जाति भाषा धर्म संस्कृतिहरूको जगेर्ना गर्ने, प्रोत्साहन गर्ने कार्यका निम्ति आदरणीय अध्यक्षज्यूकै सक्रियतामा यो कालीगण्डकी गाउँपालिकामा प्रज्ञा प्रतिष्ठान स्थापित एउटा संस्था हो, जसले विद्यालयको सन्दर्भमा पनि पठन पाठनको सन्दर्भमा पनि पठन संस्कृतिलाई एउटा संस्कृतिको रूपमा पठनलाई अगाल्नुपर्छ भनेर पठन संस्कृतिका क्रियाकलापहरू पनि सञ्चालन गरिरहेको छ। त्यो सँगसँगै शिक्षासँग नजिकैको सम्बन्ध राख्ने संस्कृति हो भन्ने मान्यतामा कालीगण्डकी प्रज्ञा प्रतिष्ठानले केही कार्यहरू पनि गरेको कुरा तपाईहरू समक्ष आइसकेको छ, जसमध्ये हाम्रो पहिलो कार्यक्रमको रूपमा भाषा साहित्य सम्बन्धी कार्यक्रमहरू थियो, जुन कविता र निबन्ध लेखन प्रतियोगितामा यो कविता निबन्ध प्रतियोगितामा जुन कालीगण्डकीको गौरव, कालीगण्डकीको जुन एउटा प्रतिष्ठाको सन्दर्भमा लेख्ने विषय थियो, त्यो विषयमा एउटा कालीगण्डकीको इतिहास कोरेर सर्वप्रथम हुन सफल अथवा त्यो निबन्ध प्रतियोगिताको विजेता पनि यसभन्दा अगाडि पूर्ववक्ता शिक्षक मित्र नै हुनुहुन्थ्यो, उहाँले पनि यो कुराहरू व्यक्त गरिसक्नु भएको छ। त्यसैले शिक्षासँग नजिकैको सम्बन्ध राख्ने अर्को संस्कृति रहेको कारणले संस्कृति अन्तर्गत एउटा विभिन्न जात जाति भाषा धर्मावलम्बीहरूको जुन एउटा नाचगान संस्कृति हो, त्यसैले संस्कृतिलाई पनि उजागर गर्ने सन्दर्भमा फेरि फागुन 29 गते होली पर्वको पावन अवसरमा यो जुन कालीगण्डकी प्रज्ञा प्रतिष्ठान कालीगण्डकी गाउँपालिकाको सक्रियतामा एउटा कार्यक्रमको आयोजना गरिएको छ। त्यस कार्यक्रममा हामीले विभिन्न जात जातिहरूको आफ्नो मौलिक संस्कृति, जस अन्तर्गत भजन हुन सक्छ, रैला हुन सक्छ, अनि सालैजो हुन सक्छ, झ्याउरे हुन सक्छ, मारुनी हुन सक्छ, अझै त्यसैमा पनि विशेष गरेर यस क्षेत्रमा परिचित जिवै मामा नृत्य रहन सक्छ। त्यस्ता नृत्यहरू प्रस्तुत गरेर एउटा सांस्कृतिक माहौल ल्याउने र प्रज्ञा प्रतिष्ठान एउटा परिचित हुने क्रममा यस्तो कार्यक्रमको पनि आयोजना गरेको छ। म यो यहाँ किन भनिराखेको छु भने अहिलेदेखि तयारी गरेर जुन 29 गतेको कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने यो निमन्त्रणा पनि म यसै मञ्च बीच गर्न चाहन्छु। त्यसैले यहाँ मभन्दा पछाडि पनि विभिन्न महत्त्वपूर्ण वक्ताहरू रहनुभएको छ। मैले धेरै कुराहरू गरिरहँदा उहाँहरूको लागि समय छोटो हुन सक्छ। त्यसैले विकास निर्माणदेखि लिएर शैक्षिक कार्यक्रमहरूको बारेमा उहाँहरूलाई भन्ने जिम्मा राख्दै जुन यो छोटो समय उपलब्ध गराउनु भयो यसको लागि धन्यवाद, आभार व्यक्त गर्दै यस कोटाकोट आधारभूत विद्यालयको 69औं वार्षिक उत्सव, अभिभावक दिवस तथा भवन उद्घाटन समारोह भव्यताको साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
छोटो शुभकामना मन्तव्य राखिदिनु हुन पूर्व स्रोत व्यक्ति।
वार्षिक उत्सव मनाउने क्रममा मलाई पनि दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा आयोजकलाई म धन्यवाद दिन चाहन्छु। यो विद्यालय हुन त योभन्दा पूर्व कालीगण्डकी गाउँपालिका ज्ञान विज्ञान प्रतिष्ठानका सचिव श्रद्धेय भीम सरले उद्घोष गर्नुभयो। आदर्श मावि स्रोत केन्द्र एकैचोटि छलाङ मारेर उहाँ पुर्याउनु भयो। त्योभन्दा पहिले यसको इतिहास घुर्डाना प्रावि स्रोत केन्द्र त्यति बेला 33वटा क्लस्टर थियो। त्यो 1 नम्बर क्लस्टरको स्रोत व्यक्ति 57 सालदेखि 62 सालसम्म जिल्ला शिक्षा कार्यालयबाट काजमा खटी म स्रोत व्यक्ति रही। यो क्षेत्रमा रहेका 17वटा विद्यालयमा अनुगमन निरीक्षण गर्ने मलाई अवसर प्राप्त भयो। 62 पछि नेपाल सरकारले स्रोत व्यक्तिहरूलाई फिर्ता गर्यो। त्यसपछि संरचना चाहिँ नि स्रोत केन्द्रको माविमा राख्ने निर्णय भयो, जसअनुसार 24वटा स्रोत केन्द्र अन्तर्गत एउटा आदर्श माध्यमिक विद्यालय पनि रहन गयो। र त्यति बेला म निवृत्त भइसकेको छु। मेरा सहपाठी मित्र भविश्वर पाण्डे स्रोत केन्द्र स्रोत व्यक्ति रहनुभयो र त्यो 57 देखि 62 को संरचनामा मेरो स्रोत केन्द्र अन्तर्गत यो विद्यालय जुन थियो एकदम अग्रभूमिमा थियो। सम्पूर्ण क्षेत्रमा शैक्षिक, भौतिक, बाहिरी वातावरण सम्पूर्ण क्षेत्रमा चाहिँ नि यो अब्बल थियो। यसको गणना अहिलेसम्म पनि आफ्नो जुन स्तर थियो त्यसलाई कायमै राखेको छ। र मेरो एउटा भन्नुपर्ने कुरो यहाँ के छ भन्दा अहिले विद्यालयहरूमा जब यो संरचना सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको संरचना भयो र विद्यालयमा गुणस्तरीय शिक्षा पठन पाठनको अनुगमन निरीक्षण गर्ने क्रम क्रमशः हट्दै गयो। शिक्षकहरू रानो हराएको मौरी जस्तो भएर बस्नुभएको छ। उहाँहरूको कमी कमजोरीको मूल्याङ्कन कसले गर्ने? विद्यालयमा एउटा रुम टु रिड भन्ने थियो, त्यो संस्थाले आफ्नो जुन क्षेत्र छ त्यसमा मात्रै अनुगमन गर्थ्यो। त्यसैले मेरो जिल्ला शिक्षा स्थानीय सरकारमा जुन गाउँ शिक्षा समिति छ र उहाँ प्रमुख भएको नाताले विद्यालयमा एउटा अनुगमन निरीक्षणको एउटा क्रम बनाइदिनुहोस्, मेरो अनुरोध त्यो छ। अर्को गएर विद्यालयको खाँचो के हो, त्यो खाँचो चाहिँ नि त्यो निरीक्षकले व्यक्त गर्थ्यो आफ्नो निरीक्षण पुस्तिकामा र त्यो कुरो गाउँ शिक्षा समितिमा राख्थ्यो र त्यो चाहिँ नि पुरा हुन्थ्यो। त्यसैले गर्दा अब यहाँ अधिकांश निजी स्रोतका शिक्षकहरू हुनुहुन्छ। एकैपटक 3 जना शिक्षकहरू बाहिरिनु भयो त गुणस्तर शिक्षा कसरी कायम गर्ने, त्यतापट्टि पनि हाम्रो शिक्षक दरबन्दीको मिलान के कस्तो अवस्थामा छ त्यो पनि यहाँका जनताहरूलाई जानकारी दिन म अनुरोध गर्दछु। र आगामी समयमा शिक्षामा गुणस्तर कसरी हुन्छ त्यतापट्टि विशेष ध्यान दिन गाउँ शिक्षा समितिलाई म अनुरोध गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु र विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
र यसैमा मैले एउटा
First of all, I would like to welcome to the dignitaries who are present here. Now, I am going to tell you about the importance of education. Education is the most important thing in our life. It improves our knowledge and skills. It develops the overall personality and attitude. It brings a great change in our life. It makes our life prosperous and meaningful. It is the foundation of human development. It prepares us to face the world. It is said that education is the third eye of human being. Education teaches us to be polite. When you are educated, you know when to speak and when to remain silent. Education is the most powerful weapon to change the world. Education is that property which cannot be stolen. We can take this property wherever we go. It is ray of light in the darkness. It certainly is a hope for a good life. It is key to success in every aspect of our life. So let's be educated today, not tomorrow.
Now I want to end my short speech. I hope all of you will stay and watch our program until it is over. Thank you. Have a good day.
Thanks.
हुनुभएका आदरणीय अभिभावकज्यूहरू र विद्यालय सम्बद्ध अन्य व्यक्तित्वज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म यस विद्यालयको 69औं वार्षिक उत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज वास्तवमै यस विद्यालय र यहाँको समुदायको लागि आज दुईवटा महत्त्वपूर्ण संयोग छ, महत्त्वपूर्ण दिनको रूपमा आजको दिन बन्न पुगेको छ। एउटा त विद्यालय स्थापना भएर यहाँसम्म आएको दिन र जहाँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कला प्रस्तुत गर्ने, आफ्नो क्षमता प्रदर्शन गर्ने जुन गरिरहनु भएको छ, अभिभावकज्यूहरूले विद्यालयलाई नजिकबाट बुझ्ने, त्यसै गरी शिक्षकज्यूहरूले पनि आफूले गरेका असल अभ्यासका कुराहरू प्रस्तुत गर्ने र आफ्ना समस्या र चुनौतीहरूलाई यहाँका अतिथिज्यूहरूलाई सुनाउने र थप सहयोगका लागि अपेक्षा गर्ने यो महत्त्वपूर्ण दिन हो भने अर्को अर्थमा आज भव्य रूपमा यस कोटाकोट आधारभूत विद्यालयको यो नवनिर्मित भवनको श्रद्धेय अध्यक्षज्यूबाट समुद्घाटन भएको छ र यो कालीगण्डकी गाउँपालिकाको लागि र यो कोटाकोट विद्यालयका लागि यस्तो नमुना किसिमको आकर्षक जुन भवन बनेको छ र समुद्घाटन भएको छ र अब सञ्चालनमा जुन आउन लागेको छ, त्यो साँच्चै नै हाम्रो लागि एउटा हर्षको कुरा हो। यहाँको समुदायको लागि, यहाँको विद्यार्थीहरूको लागि, यहाँको अभिभावकहरूको लागि साँच्चै नै गौरवको विषय हो। कालीगण्डकी गाउँपालिकाका धेरै विद्यालयहरूमध्ये एउटा नमुना विद्यालयको रूपमा विकसित हुँदै गइरहेको छ कोटाकोट आधारभूत विद्यालय। हामीले देखेका छौँ यो विद्यालय भौतिक रूपमा निकै आकर्षक देखिएको छ। भित्र हेर्दा पनि अघि हामीहरूले कक्षा कोठामा निरीक्षण गर्दा पनि यो पठनयुक्त वातावरण चाहिँ कक्षा कोठामा निर्माण भएको छ। तैपनि यो हाम्रो सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या दिन प्रतिदिन घट्दै जाने जुन समस्या छ, त्यो समस्याबाट यो विद्यालय पनि अछुतो बन्न सकेको छैन। र औसत रूपबाट हेर्दा सामुदायिक विद्यालयहरूमा जुन आधारभूत कक्षा 1-5 चलेको छ, यो कालीगण्डकी गाउँपालिकामा नै उच्च विद्यार्थी सङ्ख्या भएको विद्यालय हो। यो मानेमा हामीहरूले गर्व गर्नुपर्छ। त्यसको पछाडि यहाँहरूको सबैको साथ र सहयोगको आवश्यकता रहन्छ। यसलाई अझै हामीले विद्यार्थी सङ्ख्या बढाउनका लागि हामीहरू अझै प्रयत्न गर्नुपर्ने अवस्था चाहिँ हामीहरूसँग छ। र विद्यार्थी भाइ बहिनीहरूलाई उच्च शिक्षाको लागि, राम्रो शिक्षाको लागि भन्दै हामीहरूले पाल्पा बुटोलतिर लगिरहेका छौँ। तर हाम्रो यो नजिकै रहेको विद्यालय जुन भौतिक रूपमा यति सम्पन्न छ, पठनयुक्त वातावरण यहाँ बनाइएको छ र पनि हामीहरूको ध्यान यसतर्फ पुग्न सकेको छैन। बाहिरका कुराहरूलाई हामीले सर्वस्व मान्ने र आफै भित्र रहेको कुराहरूलाई हामीले नचिन्ने, बत्ती मुनि अँध्यारो भन्छ, त्यो अवस्था र परिस्थिति अहिले सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि यो कुनै पनि रूपमा, भौतिक रूपमा, शैक्षिक रूपमा र अन्य सामुदायिक विद्यालयहरूको तुलनामा यो विद्यालय कम छैन। त्यस कारणले गर्दाखेरि हामी सबैले यस विद्यालयमा आफ्ना बाबु नानीहरूलाई पठाएर यहाँको त शैक्षिक विकासका लागि हामीहरूले पनि अब थप सहयोग गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। जब विद्यार्थी सङ्ख्या घट्दै जान्छ त्यसपछि पढाउनेलाई पनि जाँगर मर्दै जान्छ, सहयोग गर्नेलाई पनि सहयोग गर्ने भावना हराउँदै जान्छ। र हामीहरू पहिला पहिला भन्ने गर्थ्यौँ विद्यार्थी सङ्ख्या धेरै भयो, साधन सेवा सुविधा भएन, पढाउन समस्या भयो भनेर चिन्तित हुन्थ्यौँ। अहिले भौतिक सेवा सुविधाहरू छ, विद्यार्थी भएन भनेर चिन्तित हुन्छौँ। हामी सधैँ त चिन्तै चिन्तामा रुमलिरहने, शैक्षिक गुणस्तरतिर हामीहरूले ध्यान नदिने त्यो अवस्थाहरू सिर्जना भइरहेको छ। त्यस कारणले गर्दा हामी जे छ त्यसमा सन्तुष्ट भएर त्यसलाई राम्रो गर्दै अगाडि बढ्नका लागि हामीहरू प्रयत्नशील रहनुपर्छ। र जति विद्यार्थी सङ्ख्या छ त्यसैलाई थप गुणस्तरीय बनाउँदै हामीहरू अगाडि बढ्नुपर्छ। यसका लागि हामी अभिभावकहरू, शिक्षकहरू सबै र प्रशासनिक नेतृत्वमा बस्ने व्यक्तिहरू, राजनीतिक नेतृत्वका व्यक्तित्वहरू सबैको हातेमालो हुन सक्यो भने हामीहरू यो विद्यालयलाई थप सफल बनाउन सक्छौँ। हामी अभिभावकज्यूहरूले बेला बेलामा विद्यालयमा आउने, आफ्ना बाबु नानीहरूको अवस्था के छ त्यसको बारेमा सोधपुछ गर्ने, विद्यालयलाई कुन अर्थमा आफूले सहयोग गर्नु सक्छु त्यसतर्फ लाग्ने। त्यसै गरी शिक्षकहरूले पनि परम्परागत रूपमा आफ्नो पढाउने शैलीलाई परिवर्तन गरेर अनि नयाँ तरिकाबाट विद्यार्थीले सिकेनन् भने शिक्षकहरूले सिकाएनन् भन्ने भनाइ छ शिक्षाको क्षेत्रमा। त्यसकारणले हामीहरूले त्यो विद्यार्थीले नसिकेको भन्दा पनि हामीले सिकाउन नसकेको हो। त्यस कारणले गर्दा कुन शैलीले, कुन तरिकाले, कुन विधिले पढाउँदाखेरि विद्यार्थी भाइ बहिनीहरूले सिक्न सक्छ, बुझ्न सक्छ, जान्न सक्छ, त्यसतर्फ हामीहरू पनि अलिकति चनाखो बन्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी सबै मिल्यौँ र अगाडि बढ्यौँ भने पक्कै पनि यस विद्यालयलाई अझ थप नमुना विद्यालयको रूपमा हामी विकास गर्न सक्छौँ। र कालीगण्डकी गाउँपालिकाले शिक्षा सुधारका लागि धेरै कामहरू गर्दै आएको छ। शिक्षाको क्षेत्रमा धेरै लगानीहरू भएको छ। पठन संस्कृति विकासका लागि पठनयुक्त कक्षाकोठा निर्माणका कुराहरू हामीले यहाँ हेर्न सक्छौँ। त्यसका लागि यसै विद्यालयका भाषा शिक्षक एउटा नमुना शिक्षकको रूपमा पनि रहनु भएको छ, जुन शैक्षिक सामग्रीहरू निर्माण गर्ने र पढाउने कुराहरूमा अब्बल हुनुहुन्छ भन्ने मैले ठानेको छु र उहाँहरूको कलालाई मैले हेर्ने अवसर पनि पाएको छु। र यहाँको त्यो पठन सिपयुक्त कक्षा कोठा चाहिँ यति आकर्षक बनाउनु भएको छ कि सुन्दर बनाउनु भएको छ कि अहिले अतिथिज्यूहरूलाई स्वागत गर्नका लागि पक्कै पनि उहाँहरूले नै निर्माण गरेको, उहाँहरूले नै निर्देशन गरेको अनुसार त्यो सामग्रीहरू निर्माण भएको हो कि भन्ने मलाई लागेको छ। र यस्ता प्रतिभाहरूलाई हामीले संरक्षण गर्दै अझ प्रयोग गर्दै अन्य शिक्षक साथीहरूमा पनि यस्ता सामग्रीहरू निर्माणका लागि उहाँहरूको त्यो सिप र कलालाई हामीहरूले प्रयोग गर्न सक्यौँ भने अझ हामी शैक्षिक स्तर सुधारका लागि हामीहरू थप अगाडि बढ्न सक्छौँ। यसका लागि पनि यहाँहरूलाई प्रेरणा मिलोस्। हामी सबै मिल्यौँ भने हुने हो। एउटा पक्षले नहेरिदिने, अभिभावकले आफ्नो बच्चाको दायित्व नबुझिदिने, त्यो स्कुल पठाइदिएको छु के अरे शिक्षकहरूले पढाएन भने शिक्षकलाई दोष दिने, त्यस्तै गरी शिक्षकहरूले अभिभावकले गरिदिनु भएन, घरमा पढ भनिदिनुहुन्न भनेर अभिभावकलाई दोष दिने, विद्यार्थीले पढ्दै पढ्दैन भनेर विद्यार्थीलाई दोष दिने र आफू गर्ने हाम्रो जुन परिपाटी छ यसलाई हामीहरूले यो सोचलाई चाहिँ हामीहरूले परिवर्तन गर्नुपर्छ। र समस्या र चुनौतीहरू छन्, कक्षागत रूपमा पुग्ने दरबन्दीहरू हामीसँग छैन। त्यस्तो अवस्थामा पनि तपाईँहरूले जुन किसिमबाट तपाईँहरूको साथ सहयोगबाट यो विद्यालयलाई यहाँसम्म तपाईँहरूले ल्याउनु भएको छ र हामी कालीगण्डकी यो गाउँपालिकामा यहाँबाट माथिल्लो कक्षामा पढ्न जाने विद्यार्थीहरू अब्बल रहेको कुरा त्यहाँका विद्यालयले पनि बताउने गरेको हामीसँग अनुभव छ। यसबाट पनि प्रमाणित हुन्छ तपाईँहरू यस विद्यालयप्रति पक्कै पनि सचेत हुनुहुन्छ, जागरुक हुनुहुन्छ। र यसबाहेक अब शैक्षिक स्तर गुणस्तर अभिवृद्धि गर्नका लागि भनेर कालीगण्डकी गाउँपालिकाले विद्यालयहरूमा निःशुल्क अनुदानको व्यवस्थाहरू गरेको छ। त्यस्तै गरी टोल सिकाइका लागि भनेर पालिकाबाट पहलहरू भइरहेको छ। विशेष गरी त्यो सिकाइमा कमी भएको त्यो विद्यार्थीहरूलाई पहिचान गरेर सिकाइ स्तर कमजोर भएका विद्यार्थीहरूको पहिचान गरेर टोलमा नै सिकाइ सिकाउने र उनीहरूको सिकाइ स्तर अभिवृद्धि गर्ने जुन औपचारिकका साथ कालीगण्डकी गाउँपालिकाले कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यस्ता कार्यक्रमहरूमा यहाँहरूको साथ र सहयोग अझ निरन्तर बढ्दै जाओस्। र यहाँ शिक्षासँग सम्बन्धित हाम्रो श्रद्धेय अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँबाट हाम्रो शिक्षासँग सम्बन्धित अझ थप कुराहरू, नीतिका कुराहरू, सल्लाह सुझावका कुराहरू छन्, त्यो हामीहरूले पक्कै पनि यहाँ सुन्न पाउँछौँ, बुझ्न पाउँछौँ, ग्रहण गर्न पाउँछौँ। र मैले यति भन्दै यो यस विद्यालयको यो वार्षिक उत्सव 69औं वार्षिक उत्सव त भव्य र सभ्य बनोस्, शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
गण्डकी गाउँपालिका 1 नम्बर 2 वडा कार्यालयको तर्फबाट एकमुष्ट रूपमा सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू पूर्ववक्ता साथीहरूबाट आइसकेको छ, धेरै कुराहरू गरिरहनु पर्दैन। मैले छोटो कुरा मात्र यहाँ जनाउन चाहन्छु। हाम्रो वातावरण भनेको चाहिँ हाम्रो शैक्षिक गुणस्तरले नै समन्वय राख्ने कुरा म आफूले चाहिँ महसुस गरेको छु। पूर्ववक्ता साथी अथवा सद्य प्रज्ञा प्रतिष्ठानका सचिवले भन्नुभयो संस्कृतिसित शिक्षा जोडिएको छ। मैले यस कुरालाई पनि मनन गर्दै हाम्रो शिक्षा संस्कृतिसँग मात्रै होइन, सबैतिर चारैतिर हाम्रो शिक्षाको सम्बन्ध राखेको छ। हाम्रो गाउँ समाज, हाम्रो वातावरण, हाम्रो विभिन्न किसिमका गाउँ समाजमा भएका संस्कृतिहरू सबैमा शिक्षाको सम्बन्ध हुन्छ। जतिखेरसम्म हाम्रो शिक्षाले गुणस्तर प्राप्त गर्दैन, अन्य क्षेत्रमा त्यसको अपूर्णता भएको महसुस हुन्छ। त्यसैले हाम्रो शिक्षालाई गुणस्तरीय बनाउनको लागि हाम्रा अभिभावकज्यूहरू र हाम्रो शिक्षक र हाम्रा विद्यार्थीहरूको त्रिकोणात्मक समन्वयकारी भूमिका नहुँदासम्म हाम्रो शिक्षा गुणस्तरीय हुँदैन। र आफ्नो बालबालिकाको शिक्षालाई अगाडि लैजानको लागि सबैभन्दा पहिला यहाँका अभिभावकहरूले आफ्नो दायित्व पुरा गर्नुपर्ने हुन्छ कि हाम्रो विद्यालय विद्यार्थीहरूको पहिलो पाठशाला भनेको घर परिवार हो। घर परिवारमा राम्रो संस्कार नसिकेका विद्यार्थीहरू विद्यालयमा आएर पनि राम्रो शिक्षा लिन ग्रहण गर्न गाह्रै पर्छ। त्यसैले अभिभावक वर्गहरूले यो मनन गर्नुपर्ने आवश्यकता म देख्छु र हाम्रा विद्यार्थी नानी बाबुहरूलाई त्यस्तै गरी आफ्नो संस्कार जसरी सिकेका छन्, जति राम्ररी सिकेर यहाँ आएका छन्, त्यसरी नै राम्रो संस्कार सहितको शिक्षा प्रदान गर्न हाम्रो गुरुहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसैले यस विद्यालयमा हामीले जाने सुनेदेखि हामी यस ढुङ्गा माटोमा रमाउन थालेको कैयौँ वर्ष भइसक्यो। त्यस समयदेखि यस कोटाकोट आधारभूत विद्यालयले आफ्नो पहिचान छुट्टै किसिमको बनाइराखेको छ। यतिखेर म भन्नुपर्दा यस विद्यालयमा धेरै महिला शिक्षक साथीहरू हुनुहुन्छ। पुरुष शिक्षक साथीहरू भएको ठाउँमा र हाम्रो महिला शिक्षक साथीहरू भएको ठाउँमा हाम्रो समाज कस्तो छ भने महिलालाई हेर्ने दृष्टि फरक खालको छ। महिलालाई दोस्रो दर्जाको रूपमा हेरिन्छ भने यो चुनौती यहाँका विद्यालयका शिक्षक साथीहरूले यस चुनौतीलाई, यस समस्यालाई पार गर्दै एउटा उदाहरण बन्नु छ। त्यसैले यहाँका शिक्षक साथीहरूप्रति म के आग्रह गर्न चाहन्छु भने भोलिका दिनहरूमा एउटा कोटाकोट आधारभूत एउटा महिला शिक्षकहरूले भरिपूर्ण भएको विद्यालय भइकन पनि एउटा उदाहरणको रूपमा प्रस्तुत भएको छ भनेर ठाउँ ठाउँमा यहाँ यस विद्यालयको नाम उच्चारण गरेको सुन्न पाइयोस् र यहाँका विद्यार्थीहरू अहिलेसम्म हाम्रो आदर्श माविमा जाँदै गर्दा यहाँका विद्यार्थीहरू पछाडि छैनन्, सधैँ अगाडि हुनुमा यहीँको शिक्षकहरूको then छ, यहाँका अभिभावकहरूको then छ। त्यसैले भोलिका दिनहरूमा पनि कति पनि यो खुड्किला तल नझरोस् भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँका शिक्षक साथीहरूले पनि अझैभन्दा धेरैभन्दा धेरै सङ्घर्षरत रहेर यहाँको शिक्षाको गुणस्तरलाई अगाडि लैजान म अनुरोध गर्दछु। त्यस्तै गरी हामीलाई चुनौती छ। प्राज्यूले सधैँ भनिराख्नु भएको छ हाम्रो विद्यार्थी सङ्ख्या खस्किराखेको छ र हाम्रो यहाँ एउटा बोर्डिङ, हाम्रो कालीगण्डकी वार्ड नम्बर 2 मा एउटा बोर्डिङ स्कुल छ, त्यसले हामीलाई एउटा समस्यामा पारिराखेको छ। यो होइन कि यो कुरा सबैको मनमा नजाओस्, एउटा बोर्डिङले गर्दा होइन, हामीले आफू सक्षम हुनु छ, हामीले आफ्ना विद्यार्थीलाई सक्षम बनाउनु छ, राम्रो शिक्षा प्रदान गर्नु छ भने हामीलाई बोर्डिङले केही पनि गर्दैन। हामी प्रतिस्पर्धामा जान सक्नुपर्दछ। हामीसँग कालीगण्डकी वार्ड नम्बर 2 मा 3वटा आधारभूत विद्यालय हुँदै गर्दा तिनैवटा विद्यालयमा विद्यार्थी सङ्ख्या लगभग तुलनात्मक हिसाबले एउटै रहेको मैले देखिराखेको छु। अहिले पनि आजको दिनमा कतिपय विद्यार्थीहरूको भर्ना भइसकेको छ, त्यहाँबाट थाहा हुन्छ कि हाम्रो विद्यार्थी सङ्ख्या कतिको वृद्धि हुन्छ। त्यसैले हाम्रो शिक्षक साथीहरूले अझैभन्दा अझै विशेष गरी सङ्घर्ष गरेर भोलिका दिनहरूलाई पनि कसरी लैजाने यी पूर्व ज्ञानहरू लिएर पूर्व प्लानहरू बनाएर हाम्रो शिक्षालाई अगाडि लग्यौँ भने हाम्रो बोर्डिङ होइन, अरू जुनसुकै विद्यालयहरू आए पनि हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या चाहिँ तल झर्दैन। त्यसैले मैले सोही कुराको अनुरोध गर्दै सबै साथीहरूमा, यो अभिभावकहरूमा यी कुराहरू राख्दै आफ्नो नानी बाबुहरूलाई घरदेखि नै राम्रो संस्कार दिने चाहिँ बानी बसालिदिनु हुन अनुरोध गर्दै र यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
चारकोठे भवनको उद्घाटन गर्ने अवसर प्रदान गर्नुभयो। यो महत्त्वपूर्ण अवसरको लागि म आयोजकलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो भवन शिलान्यास गर्ने अवसर पनि प्राप्त गरेँ, उद्घाटन गर्ने अवसर पनि प्राप्त गरेँ। यो थोरैलाई मात्रै जोड्दो रहेछ शिलान्यास र उद्घाटन एउटै व्यक्तिलाई होइन, त्यो मध्ये यो प्राप्त गरेको छु।
यसैले पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा गर्नुपर्छ जस्तो लाग्दैन। थुप्रै साथीहरूले शुभकामना मन्तव्य राख्ने क्रममा यहाँको शिक्षाको इतिहासदेखि लिएर यो विद्यालयको इतिहासदेखि लिएर अहिले कालीगण्डकी गाउँपालिकाले लिएको शिक्षाको नीतिकोदेखि लिएर अब यो विद्यालयलाई अगाडि बढाउने सन्दर्भमा हामी अभिभावकहरूले, शिक्षकहरूले, विद्यार्थीहरूले, जनप्रतिनिधि साथीहरूले के कस्तो भूमिका खेल्न सक्छौँ अथवा खेल्नुपर्छ भन्ने सन्दर्भमा थुप्रै चर्चाहरू गर्नुभएको छ। मैले धेरै चर्चा गर्नुपर्छ जस्तो लाग्दैन। यो विद्यालय कसरी जन्म्यो, यो जन्मदाताहरूलाई म यो सन्दर्भमा स्मरण गर्न चाहन्छु। इतिहास बताउनु भएको छ। जन्मेदेखि यो विद्यालयले यो क्षेत्रमा, खास गरी शिक्षाको क्षेत्रमा गरेको योगदानको सन्दर्भमा यहीँका अभिभावकज्यूहरूले व्यक्त गर्नुभएको छ। त्यसको योगदानको कारणले अहिले हाम्रा थुप्रै यो ठाउँका विद्यार्थीहरू स्वदेशमा मात्र होइन विदेशमा पुगेर पनि आफ्नो नाम कमाउनु भएको छ र विभिन्न क्षेत्रमा यो मुलुकलाई योगदान पनि पुर्याउनु भएको छ भन्ने सन्दर्भमा पनि चर्चा भइसकेको छ। मैले यसलाई दोहोऱ्याउन चाहदिनँ। अब कालीगण्डकी गाउँपालिकाले हामी निर्वाचित भइसकेपछि आफ्नो पहिलो प्राथमिकता राखेको शिक्षाप्रतिको नीति, त्यो नीति कार्यान्वयन गरेर यहाँका विद्यालय अथवा आफ्ना नानी बाबुहरूलाई विद्यालयका मा अध्ययन गर्ने नानी बाबुहरूलाई कसरी गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ र असल नागरिक बनाउन सकिन्छ भन्ने सन्दर्भमा